साधारण सभा तथा अधिवेशनमा छौँ। यो गर्मी मौसमलाई पनि गर्मी नमानेर धेरै धन्यवाद दिन चाहन्छु। यो सँगसँगै हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म धेरै धन्यवाद दिँदै हामी कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छौँ। यहाँनिर सदस्यज्यूहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। प्रमुख अतिथिज्यूले हाम्रा यस समाजलाई स्थापना कालमा जुट्नुहुने हाम्रा कार्य समितिका साथीहरूलाई प्रमाणपत्र वितरण कार्यक्रम रहेको छ। प्रमाणपत्र तपाईँ श्री अध्यक्षज्यूको प्रमाणपत्र परेको छ। कामना गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। मिति 2075 साल बैशाख 8 गते शनिबार प्रमुख अतिथि हुनुहुन्थ्यो माननीय श्री सुदर्शन बरालज्यू। दिनुहुन पनि म आग्रह गर्न चाहन्छु। यति बेला प्रमुख अतिथिज्यूले हाम्रो यस संस्थाका अध्यक्षज्यूलाई सम्मान पत्रले सम्मान गर्दै हुनुहुन्छ र यसै गरी प्रमाणपत्र लिनका लागि म फेरि पनि स्टेजमा आग्रह गर्न चाहन्छु। सुमन राणाजी हुनुहुन्छ, म उहाँलाई पनि सम्मानपत्र ग्रहणका लागि स्टेजमा म संस्थाको अन्जु पौडेलज्यू, उहाँले सचिव पदमा रहेर कार्यक्रम सम्पन्न गर्नुभएको छ। म उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यसै गरी म सहसचिवज्यू श्री विशाल बेलबासेज्यूलाई पनि आफ्नो प्रमाणपत्र लिनका लागि आग्रह गर्न चाहन्छु। उहाँ संस्थाको संस्थापक सहसचिवको पदमा रहनुभएको थियो र यसै गरी म कोषाध्यक्षज्यू इन्द्रबहादुर खड्काज्यूलाई पनि सम्मानपत्र लिनका लागि आग्रह गर्न चाहन्छु र यसै गरी सदस्य श्री पदम पौडेलज्यू, उहाँलाई पनि म सम्मानपत्र लिनका लागि आग्रह गर्न चाहन्छु र यसै गरी सदस्य मिना रायमाझीज्यू, उहाँलाई पनि आफ्नो सम्मानपत्र लिनका लागि आग्रह गर्न चाहन्छु। यसै गरी सदस्यज्यू मिना रायमाझीज्यू र यसै गरी सदस्य सुशील आचार्यज्यू, यसै गरी सुभाष थापाज्यू सदस्य र यसै गरी सदस्य
सर यता यता यता।
रम्बा देवी घिमिरेज्यू, यसै गरी सदस्य सुरेश सुवेदीज्यू, यसै गरी सदस्य प्रेम भुर्तेलज्यू, यसै गरी सदस्य प्रमोद तिवारीज्यू, यसै गरी प्रमोद तिवारीज्यू,
बिजी देखायो। अटोमा हानिदिनु न। अटोमा हो।
यसै गरी हामी संस्थाको सल्लाहकारको भूमिकामा रही भूमिका निर्वाह गर्नुहुने सल्लाहकारज्यूहरूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको छ। श्री बाबुराम आचार्यज्यू, यसै गरी श्री मित्रबन्धु पाठकज्यू,
सर यता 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 हेरिदिनु न।
मित्रबन्धु पाठकज्यू सल्लाहकार, यहाँ पनि यसै गरी पारेश्वर आचार्यज्यू, यसै गरी कानुनी सल्लाहकार खुमाकान्त पौडेलज्यू। धेरै धेरै धन्यवाद। हामीले हाम्रो यो तिलोत्तमा सृजनशील समाजको स्थापना कालमा कार्य समितिमा रहेर भूमिका निर्वाह गर्नुहुने कार्य समिति र सल्लाहकारज्यूहरूलाई सम्मान गरिसकेका छौँ। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यूले सम्मान गरिसक्नु भएको छ र आज हामी सकेपछि हामी बन्द सत्रमा आगामी कार्यकालका लागि नयाँ नेतृत्व हामीलाई हाम्रो कार्यक्रम अवधिभर प्रमुख अतिथिलाई राख्ने मन थियो। उहाँका गुनासाहरूले पक्कै पनि हाम्रो प्रमुख अतिथिको मन छुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यति हुँदा हुँदा पनि हामी उहाँलाई यहाँ रोक्न सक्दैनौँ, किनभने थुप्रै उहाँका विकासका योजनाहरू बनाउनु पर्नेछ। अझै पनि 5 नम्बर पर्व यस कार्यक्रममा आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुन आजका यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री माननीय व्यक्तित्वज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस तिलोत्तमा सृजनशील समाजको आज प्रथम वार्षिक साधारण सभा कार्यक्रमका अध्यक्ष तथा यस संस्थाका अध्यक्ष सन्तोष कुमार केसी वर्माज्यू, मञ्चमा आसीन अतिथि महोदयहरू, यस तिलोत्तमा नगरपालिकाबाट निर्वाचित जनप्रतिनिधिज्यूहरू, राष्ट्र सेवक कर्मचारी मित्रहरू, यस समाजसँग सम्बद्ध पदाधिकारी तथा सदस्यज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण यस संस्थासँग सम्बन्धित तिलोत्तमा निवासी आदरणीय बुवामा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म सर्वप्रथम हार्दिक अभिवादन नमस्कार टक्राउन चाहन्छु। वार्षिक साधारण सभाले यस क्षेत्र र यो संस्थाले अपेक्षा गरेका सृजनशील कामहरूका लागि नेतृत्व प्रदान गर्न सक्ने सक्षम, योग्य, जुझारु, कुशल नेतृत्व निर्वाचित गरोस् र उक्त नेतृत्वलाई म अग्रिम हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खरै सुरुवात भएको छ र हामी यो नयाँ वर्षलाई आजैका मितिदेखि, यो नयाँ वर्षदेखि नै वास्तविक नेपाल र नेपाली जनताका लागि नयाँ वर्ष केही विगतका समस्या कमी कमजोरीमाथि समीक्षा गर्दै केही नयाँ कार्ययोजनासहित राजनीतिक रूपमा स्थिरता र आर्थिक रूपमा समृद्ध नेपाल निर्माण गर्ने अभियानका साथ हामी अगाडि बढेका छौँ र म यस अवसरमा सम्पूर्ण यस तिलोत्तमा निवासी जनसमुदायहरू, यस संस्था सबैलाई यो नयाँ वर्षको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रा लागि अब आगामी सबै नयाँ वर्षहरू नयाँ कार्यक्रम, नयाँ योजना, नयाँ सङ्कल्प र नयाँ लक्ष्यसहित अगाडि बढ्नेछन् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। यहाँ सञ्चालकज्यूले राखिसक्नु भएको छ। म यहाँहरूको कार्यक्रममा, यहाँहरूको यो भव्य उपस्थितिमा अलिक समय बसेर यहाँहरूका सुझाव सल्लाहहरू, यहाँहरूका योजनाहरू पनि म सुन्न चाहन्थेँ। तर यो कार्यक्रम तय गर्ने बेलामा नै धेरै कार्यक्रमहरू तय भइसकेको थियो, जति बेला मलाई आयोजकहरूले जानकारी गराउनु भयो। त्यसो भएको हुनाले यहाँहरूको यो भव्य कार्यक्रमको बिचमा कम्तीमा उपस्थितिसम्म भएर पनि जनाएर जानुपर्दछ भनेर म यहाँ उपस्थित भएको छु। धेरै कार्यक्रमका कार्यव्यस्तताका कारणले यहाँहरूसँग म लामो समय रहन नसक्ने भएँ, त्यसका लागि क्षमा याचना गर्दै यहाँहरूको अध्यक्षको तर्फबाट प्रस्तुत प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन मैले सुनिसकेको छु र धेरै विषयहरू यहाँहरूले जुन पारित गर्नुहुन्छ त्यसको बारेमा हामी यसबाट निर्वाचित कार्य समितिसँग हामी आगामी दिनमा छलफल गर्ने नै छौँ। म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी यति बेला यहाँहरूले बुझ्नुभएकै छ, देशमा तीनवटा तहको सरकार निर्माण भएको छ र प्रदेश सरकार नेपालको हाम्रो राजनीतिक इतिहासमा पहिलो पटक हामीले अभ्यास गर्दैछौँ। यसको साधन स्रोत, यसको जनशक्ति, सङ्गठनात्मक संरचना, नयाँ कार्ययोजना सहित हामी अगाडि बढ्दैछौँ र धेरै विषयहरू सिक्ने प्रक्रियामा नै छौँ। यस कारणले पनि हामीले अहिले धेरै कार्यक्रमहरू यहाँहरूको बिचमा ल्याउन सकेका छैनौँ। तर पनि केही नयाँ कार्यक्रमसहित सिङ्गो प्रदेशका 12वटा जिल्लाहरूलाई हाम्रो नेपालकै हकमा धेरै तथ्याङ्कहरूले हामीलाई हाम्रो प्रदेशलाई चौथो नम्बरमा राखेका छन्। संस्थाहरू, क्लबहरू, स्थानीय तहहरू, विभिन्न सङ्घ सङ्गठनहरू, राजनीतिक व्यक्तित्वहरूसँग सहकार्य गरेर मात्रै हामीले यी योजनाहरूलाई हासिल गर्न सक्दछौँ। त्यसकारणले अबको दिन, अबको नेपाली समाज केवल राजनीतिक आस्था, प्रतिस्पर्धा, आरोप र प्रत्यारोपमा मात्रै अब गुज्रँदैन। अब हामी कसैले कसैलाई आरोप लगाएर मात्रै सुख पाउने ठाउँमा छैनौँ, किनकि नेपाल सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका धेरै राजनीतिक उपलब्धिहरू हामीले हासिल गरिसकेका छौँ। यी राजनीतिक उपलब्धिहरूलाई हाम्रो आर्थिक उपलब्धिमा बदल्नु, हाम्रो सामाजिक जीवनको उपलब्धिमा बदल्नु, हाम्रा लाखौँ युवाहरू जति बेला हामी यो बुटवलको तिलोत्तमामा समेत गर्मीको महसुस गरिरहेका छौँ, पङ्खामा पनि हामीलाई बस्न गाह्रो भइरहेको छ र योभन्दा कैयौँ बढी गर्मी झन्डै 52-55 डिग्रीको तापक्रममा हाम्रा लाखौँ युवाहरू संसारका धेरै मरुभूमिहरूमा काम गर्न बाध्य छन्, ती युवाहरूलाई हामीले देशभित्र ल्याउने र कुनै युवाहरू विदेशमा जान्छन् यदि भने पनि बाध्यताका कारणले होइन कि रहरले जान पाउने, जाने वातावरण निर्माण गर्ने जुन लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। यसका लागि यो क्लब जुन भर्खरै स्थापना भएको छ र आफ्ना कार्यक्रमहरूसहित आम जनताको बिचमा जाने कोसिस गर्दैछ, थुप्रै समाज सुधारका रचनात्मक कामका योजनाहरू निर्माण गर्दैछ। यस्तै सङ्घ संस्थाहरूसँग पार्टनरसिप गर्दै, किनकि सरकारले एक्लै आफ्ना सबै कार्यक्रमहरू कार्यान्वयन गर्न सक्दैन, लागू गर्न सक्दैन। यस्तै नागरिक समाजहरू, यस्तै क्लबहरू, सङ्घ संस्थाहरू, आमा समूहहरूसँग मिलेर सरकारले आफ्ना कामहरू अगाडि बढाउनेछ। त्यसो भएको हुनाले यहाँहरूको नीति कार्यक्रमहरूको सफलताका लागि, त्यसको कार्यान्वयनका लागि प्रदेश सरकार, हाम्रो सामाजिक विकास मन्त्रालय सदा यहाँहरूको साथमा रहने म वचन प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। यस अवसरमा मलाई यो कुरा राख्न मन लागेको छ कि हामीले महिला, बालबालिका तथा समाज कल्याणको क्षेत्रमा पनि हाम्रो मन्त्रालयले काम गर्ने भएको हुनाले हामीले महिलाहरूका लागि एउटा नारा तय गरेका छौँ कि सिपयुक्त महिला, आत्मनिर्भर र आधुनिक महिला भन्ने नारा हाम्रो मन्त्रालयले तय गरेको छ। किनकि हाम्रा आमा दिदी बहिनीहरूका लागि, हाम्रा चेलीबेटीहरूका लागि जबसम्म हामीले आधुनिक सिप प्रदान गर्न सक्दैनौँ, आधुनिक सिपबाट सम्पन्न गराएपछि मात्रै वास्तवमा हामीले भन्ने गरेको स्वतन्त्र, आधुनिक, आत्मनिर्भर चाहिँ महिला हामी बनाउन सक्छौँ। देशलाई आत्मनिर्भर, प्रदेश वा नगरलाई आत्मनिर्भर बनाउने हाम्रो योजना वास्तविकतामा बदलिन्छ भन्ने हामीले विश्वास लिएका छौँ। प्रदेशभरिका सबै वडाहरूमा कम्तीमा एउटा वडामा एउटा सिपमूलक ट्रेनिङ सेन्टर निर्माण गर्ने र ती ट्रेनिङ सेन्टरहरू मार्फत हाम्रा सबै आमा दिदी बहिनीहरूलाई सिपयुक्त, हाम्रा हरेक आमा दिदी बहिनीहरू जो सरकारी जागिर गर्नुहुन्छ, जो अरू हिसाबले आत्मनिर्भर हुनुहुन्छ, उहाँहरू बाहेक जो आत्मनिर्भर हुन सक्नु भएको छैन ती सबै महिलाहरूका लागि सिप सिकाउने र त्यो सिप मार्फत महिलाहरूलाई आत्मनिर्भर बनाउने योजना हामीले लिएर आएका छौँ। र हामीले असारको फुल फ्लेज बजेट हामीले पेश गर्दैछौँ। अहिले चाहिँ हामीले केवल 2 महिनाका लागि मात्रै एउटा तयारी बजेट मात्रै ल्याएका छौँ। असारपछि आउने हामी बजेटहरूमा त्यस्ता ठोस कार्यक्रमहरू, नीति योजनाहरू तय गर्नेछौँ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी यस्ता क्लबहरू जो हुनुहुन्छ, यी क्लबहरू मार्फत युवाहरूलाई रचनात्मक दिशामा अगाडि बढाउने, सृजनशील दिशामा अगाडि बढाउने, युवाहरूमा पछिल्लो चरणमा बढ्दै गएको दुर्व्यसन, लागु औषध जस्ता नकारात्मक क्रियाकलापबाट युवाहरूलाई रचनात्मक दिशामा अगाडि बढाउने, युवाहरूको बिचबाट हामी युवा वैज्ञानिकहरू तयार गर्ने, युवाहरूलाई स्वरोजगारयुक्त बनाउने, आत्मनिर्भर बनाउने। आज हाम्रा युवा भाइ बहिनीहरूले एउटा सानो खेलकुद मैदान नभएका कारण खेल समेत साधारण खेलकुद सामग्रीको अभावमा बाटा खर्च समेत मेडल प्राप्त गरेका खेलाडी भाइ बहिनीहरू, युवा खेलाडीहरू खेल जीवनपछि उनीहरू घाइते बिरामी भइसकेपछि गिटी ढुङ्गा बालुवा चाल्नुपर्ने यस्तो बाध्यताबाट मुक्त गर्दै उनीहरू भौतारिनु नपर्ने स्थिति सिर्जना गर्नुपर्दछ भन्ने कार्ययोजनासहित हामी अगाडि बढ्दैछौँ। यी र यस्ता थुप्रै कार्ययोजनाहरू हामीले हाम्रो मन्त्रालयलाई आम जनताको बिचमा, युवाहरूको बिचमा, आमा दिदी बहिनीहरूका बिचमा लैजाने योजनाका साथ अगाडि बढ्दैछौँ। र यहाँहरूले हामीलाई पटक पटक आफ्ना रचनात्मक सुझाव सल्लाहहरू दिएर, आफूसँग भएका रचनात्मक कार्ययोजनाहरू हामीलाई दिएर, हामीले गलत गर्न लागेको बेलामा यहाँहरूले हामीलाई खबरदारी गरेर, हामीलाई निगरानी गरेर, हामीलाई सुझाव सल्लाह दिएर र सही काममा अगाडि बढिरहेको बेला हामीलाई हौसला प्रदान गरेर प्रदेश सरकारलाई अगाडि बढाउन यहाँहरूले अमूल्य योगदान गर्नुहुनेछ भन्ने अपेक्षा र विश्वाससहित यो नयाँ वर्ष 2075ले सबै यो संस्थासँग आबद्ध पदाधिकारीहरू, यहाँ उपस्थित सबैको व्यक्तिगत सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामनासहित मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै विदाई भएको छ, राम्रो रहोस् भन्ने शुभकामना सँगसँगै हामी छ उहाँको उपस्थितिले हाम्रो यस कार्यक्रमको गरिमा बढेको पनि हामीलाई लागेको छ। यो सँगसँगै म यति बेला स्टेजमा आफ्नो प्रस्तुतिका लागि
राम्रो गरेर लानेछ।
र हामीलाई पनि हाम्रा अब भएका बच्चा बच्चीहरूलाई पनि एकदम राम्रो बाटामा लैजानेछ भन्दै खुसीका कुराहरू मेरा यहीँ व्यक्त गर्दै अन्त्य गर्छु। हस्, नमस्कार।
आजीवन सदस्य प्रमाणपत्र तपाई श्री नामदेव भूषालज्यू यस संस्थाको आजीवन सदस्यले संस्था प्रवेश प्रति देखाउनु भएको उत्तरदायी भूमिकाको उच्च कदर गर्दै आगामी दिनमा पनि तपाईँको सहयोग रहनेछ भन्ने अपेक्षाका साथ तपाईँको उज्जवल भविष्यको कामना गर्दै आजीवन सदस्य प्रमाणपत्र प्रदान गरिएको छ। मिति 2075 बैशाख 8 गते शनिबार। प्रमुख अतिथि हुनुहुन्छ मन्त्री सामाजिक विकास मन्त्री प्रदेश नम्बर 5 नेपाल श्री सुदर्शन बरालज्यू, अध्यक्ष सन्तोष कुमार केसी वर्माज्यू। यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका प्रमुख बासुदेब घिमिरे भनेर हामीले आजीवन सदस्यको प्रमाणपत्र तयार पारेका छौँ। प्रमाणपत्र लिइदिनका लागि आग्रह गर्न चाहन्छु र प्रदान गरिदिनका लागि म सम्पूर्ण यसै गरी आजीवन सदस्यको प्रमाणपत्र लिइदिनका लागि म रमेश आचार्यज्यूलाई आग्रह गर्न चाहन्छु। यदि आजीवन सदस्यज्यू नआउनु भएको भए उहाँको सदस्य परिवारका कोही सदस्य हुनुहुन्छ भने पनि म उहाँहरूलाई आइदिनका लागि आग्रह गर्न चाहन्छु। यसै गरी रणबहादुर भण्डारीज्यू, यसै गरी मुकुन्द पौडेलज्यू, यसै गरी आजीवन सदस्य श्री नामदेव भूषालज्यू। हामी यति बेला सृजनशील समाजका आजीवन सदस्यहरूलाई प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ। श्री सूर्य पाठकज्यू, कल्पना थापाज्यू, यसै गरी विष्णु आचार्यज्यू, यसै गरी अनिता थापाज्यू, यसै गरी आजीवन सदस्य लालमणि बेलबासेज्यू,
यता यता यता।
यसै गरी श्री प्रकाश आचार्यज्यू,
ठिक छ, ठिक छ। टाउको काटिएको कि उताको उहाँको?
यसै गरी हामी आजीवन सदस्य प्रमाणपत्र वितरण गरिरहेका छौँ। सन्दीप कार्कीज्यू,
अहिले म्यानुअल मिलाउनु पर्छ फेला
उहाँको बुवा आमा जो कोही हुनुहुन्छ भने पनि आजीवन सदस्यको प्रमाणपत्र ग्रहण गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु।
अलि नजिकै जानु।
हामी यति बेला आजीवन सदस्यको प्रमाणपत्र वितरण गरिरहेका छौँ। श्री मित्रबन्धु पाठकज्यू आजीवन सदस्य हुनुहुन्छ सन्तोष पौडेलज्यू, उहाँको बुवा हुनुहुन्छ, उहाँलाई हामी ग्रहणका लागि अनुरोध गर्छौँ। यसै गरी नरेश खत्रीज्यू,
यसो त
यसै गरी तेजमान थापाज्यू। यदि हामीले बारम्बार आग्रह गरिरहेका छौँ सदस्यज्यूको परिवारका कोही हुनुहुन्छ भने पनि हामी प्रमाणपत्र ग्रहणका लागि आग्रह गरिरहेका छौँ। यसै गरी लीलाराम बेलबासेज्यू,
अलि यता है।
यसै गरी दीपक बगालेज्यू। हामी यस संस्थाका आजीवन सदस्यको प्रमाणपत्र वितरण कार्यक्रम गरिरहेका छौँ। हामी पनि यो वितरण गरिदिँदै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यूहरू। हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। एकदम छोटोभन्दा छोटो बनाउने तर्खरमा हामी जुटिरहेका छौँ।
तालिका बहिनी पत्रकार माया केसी, तिलोत्तमा सृजनशील समाजको प्रथम साधारण सभा तथा अधिवेशनका श्रद्धेय अध्यक्ष आदरणीय मित्र सन्तोष कुमार केसी वर्माज्यू, प्रमुख अतिथि यहाँबाट बिदा भइसक्नु भएको छ। माननीय मन्त्री सामाजिक विकास मन्त्रालयका मन्त्री हुनुहुन्थ्यो सुदर्शन बराल। त्यसैगरी विशिष्ट अतिथिको भूमिका निर्वाह गर्नुभएका तिलोत्तमा नगर सरकारका सरकार प्रमुख आदरणीय बासुदेब घिमिरेज्यू, उहाँ पनि यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसैगरी विशेष अतिथिको रूपमा स्थानीय समाजसेवी व्यक्तित्व आदरणीय बुवा एमबहादुर खत्री, आदरणीय व्यक्तित्व सुरेन्द्र कुमार वर्मा, तुलसी प्रसाद सापकोटाज्यू, रुक्मणी खड्का जुन मञ्चमा आसीन हुनुहुन्छ। त्यसैगरी अतिथि दीर्घामा रहनुभएका तिलोत्तमा नगर सरकारका नगरसभा सदस्यज्यूहरू, वडा कार्यालयका कार्यालय सचिवज्यू, यस समाजका रचनात्मक सुझावहरू प्रदान गर्नुहुने आदरणीय सल्लाहकारज्यूहरू, यस समाजका उपाध्यक्ष सचिव लगायत पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न मिडियाबाट पाल्नुभएका पत्रकारज्यूहरू, सुरक्षा निकायका सदस्यज्यूहरू, मध्याह्नको समयमा पनि कुनै परवाह नगरी उपस्थित हुनुभएका सम्पूर्ण आमा समूहका पदाधिकारी एवं सदस्यज्यूहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्ष तथा पदाधिकारीज्यूहरू र सम्पूर्ण तिलोत्तमावासीमा मेरो व्यक्तिगत अनि वडाको तर्फबाट धेरै भन्नुपर्ने कुरा सायद सबै प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूहरूले राखेर गइसक्नु भएको छ। यद्यपि यो माइक्रोफोन हातमा परिसकेपछि केही कुरा राख्ने अनुमति चाहन्छु। सर्वप्रथम तिलोत्तमा सृजनशील समाजले यस कार्यक्रममा विशेष अतिथिको रूपमा आमन्त्रण गरेकोमा आयोजकप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु।
चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा मायालुको गाउँतिर। हो चरी जस्तो उड्न पाए गगनको तलतिर, उडी जान्थे धेरै टाढा
कलाकार भाइ बहिनीहरूलाई निकै।